नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अर्थशास्त्री एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर रमेश पौडेल। उहाँसँग आज हामी राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2082-83 को लागि सार्वजनिक गरेको मौद्रिक नीति र त्यसको साथसाथमा मौद्रिक नीति सार्वजनिक भइसकेपछि विभिन्न पक्षबाट आइराखेका प्रतिक्रिया, टिप्पणी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब अहिलेको गभर्नरको लागि यो पहिलो मौद्रिक नीति र मौद्रिक नीति आइसकेपछि त्यसको साथसाथमा फेरि विभिन्न टीका टिप्पणी पनि आइराखेको छ। कसैले ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिको सुन्यो भने चाहिँ यो उदार, एकदमै सकारात्मक भनेर अलिक उत्साहित खालका प्रतिक्रियाहरू आइराखेका छन्।
हजुर,
अर्कोतर्फ चाहिँ निक्षेपकर्ताको कोणबाट वा अन्य कोणबाट चाहिँ केही खालका टीका टिप्पणी ठ्याक्कै त्यति खालै उत्साहजनक नआइराखेका पनि देखिराखेका छ। यो मौद्रिक नीति र त्यसप्रति भइराखेका टीका टिप्पणी तपाईँलाई चाहिँ कस्तो लाग्यो यो?
धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला त अहिलेको अवस्थामा सबै पक्षले अर्थतन्त्रमा त्यो सम्भव पनि छैन, सबै पक्ष एकैचोटि खुसी हुने सम्भव छैन। अलिकति अहिले खुसी हुने, अलिकति पहिला खुसी हुने, अलिकति पहिला खुसी भएका थिए भन्ने ढङ्गले जानुपर्छ त्यो हिसाबले। तर सारमा भन्दाखेरि मौद्रिक नीति उदार नै छ। अहिलेको अवस्थामा गएको 4-5 वर्ष हामीले मौद्रिक नीति अलि अनुदार खालको भयो, त्यसले गर्दा अर्थतन्त्र चलायमान भएन भन्ने एउटा बेनिफिट अफ डाउट दिनुपर्ने अवस्था थियो नि, त्यसलाई मध्यनजर गरेर सम्भवतः गभर्नरज्यूले अब अहिले अलिकति उदार नीतिबाट गएर हेरौँ न त भन्ने कुरा हो। र मौद्रिक नीति भनेको फेरि उहाँ आफैले पनि भन्नुभएको छ, हामीले पनि धेरैचोटि भनेका छौँ कि यो फिस्कल पोलिसीको, वित्त नीतिको एउटा स्ट्रङ पिलर मात्रै हो। त्यसले गर्दा यसले नै सबै एग्रिगेट डिमान्ड बढाउँछ, यसले अर्थतन्त्रका सबै समस्याहरू समाधान गर्छ भन्ने आशा पनि गर्नु हुँदैन। तर फिस्कल पोलिसीले लिएको मूलभूत कुराहरूलाई यसले सपोर्ट गर्छ भन्ने हो। फिस्कल पोलिसीले लिएका कतिपय कुराहरूलाई खास गरी मुद्रा प्रदायले अलिकति समस्या पार्यो कि, ब्याज दरको कुराले समस्या पार्यो कि, अथवा मौद्रिक नीतिका कारणले गर्दा हामीले ब्याङ्क र वित्तीय संस्थाहरूमा जुन खालका रेस्ट्रिक्सनहरू लगाएका थियौँ ती रेस्ट्रिक्सनहरूले अप्ठ्यारो पार्यो कि भन्ने प्रश्न जुन थियो त्यो प्रश्नलाई यो मौद्रिक नीतिले राम्रो उत्तर दिएको छ र त्यसलाई एड्रेस गरेको छ भन्ने लाग्छ मलाई।
जस्तो अहिले उदार अथवा खुकुलो भन्दै गर्दाखेरि तिन चारवटा कुराहरू चर्चामा आइराखेको छ। एउटा सेयर बजार चाहिँ अब अहिलेको यो मौद्रिक नीतिपछि चलायमान हुन सक्ने भन्ने कुराहरू आइराखेको छ।
हजुर
घर जग्गाको कारोबारको विषय पनि आइराखेको छ।
हजुर,
यो के के त्यस्ता सङ्केतहरू यहाँले पाउनुभयो जसले गर्दाखेरि यसलाई चाहिँ उदारको कोणबाट हामीले हेर्नुपर्छ?
होइन, यसो छ, यसमा त उदार भन्ने त तिनवटा पोइन्ट महत्त्वपूर्ण छ जस्तो लाग्छ। एउटा त समग्र जुन मनी सर्कुलेसन वा वित्तीय संस्थाले प्रदान गर्ने ऋणहरूको सीमा सबैमा बढाइएको छ होइन। जस्तै सेयर कर्जामा लगानी गर्ने, सेयर धितो राखेर लगानी गर्ने लिमिट बढेको छ, 15 करोड 25 करोड पुगेको छ।
25 करोड पुग्यो।
त्यो त कति पर्सेन्ट जम्प हो, अलमोस्ट 75-80% जम्प होला, त्यो राम्रो जम्प हो। त्यसले एक खालको चलायमान ल्याउला, तर त्यो क्षेत्र कतिको उत्पादनमूलक हो होइन त्यो दोस्रो प्रश्न हो, तर बाटो चाहिँ छ होइन। एउटा अन्त कोही चलायमान नहुनुभन्दा त त्यो चलायमान भयो भने पनि ठिकै छ भन्ने हिसाबले गरिएको हुनुपर्छ जस्तो लाग्छ एउटा। अर्को चाहिँ रियल इस्टेटमा गर्ने लगानीका लागि पनि केही सजिलो बनाएको छ। 2 करोडको सीमालाई बढाएर 3 करोड पुर्याइएको छ। उतापट्टि भ्यालुएसनलाई मार्केट भ्यालुमा एडजस्ट गर्ने कुरा चाहिँ होइन 50%बाट 70% वा कतिपय सन्दर्भमा त्योभन्दा बढी जाने गरी गरिएको छ। त्यस्तै गरी लिक्विड के अरे रिजर्भ रेसियोहरूलाई घटाइएको छ। त्यो हिसाबले यो उदार हो भन्न सकिन्छ यो एउटा। तर अब तपाईँले भनेको कुरामा सबै पक्ष एकैचोटि सन्तुष्ट हुने नहुने कुराको सन्दर्भमा ब्याजदर घटाइदियो भने लगानीकर्ताहरू भनौँ न, खास गरी एउटा उद्योग कल कारखाना व्यावसायिक क्षेत्रमा लगानी गर्ने मान्छेहरू खुसी हुन्छन्। एट the mean time त्यही समयमा हाउस होल्डहरू जसले अलि दुई चार पैसा बचाएर ब्याज लगाएर खान खोज्थे तिनीहरू असन्तुष्ट हुन्छन्। त्यसले गर्दा इकोनोमीको एउटा सेक्टरै यस्तो सेक्टर हो जहाँ दुई वा दुईभन्दा बढी सेक्टरहरू मिलेर अर्थतन्त्र चलायमान हुन्छ। ती तिनवटै सेक्टर वा चारवटै सेक्टर अर्थतन्त्रमा भएका सबै स्टेक होल्डरहरू एकैचोटि सेटिस्फाई हुने अवस्था हुँदैन। त्यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ भन्ने लाग्छ।
जस्तो यो बिचमा निकै चर्चाको विषय चाहिँ ब्याङ्कमा चाहिँ त्यो लगानी योग्य पुँजी हुँदै गर्दाखेरि पनि कर्जा प्रवाह भएन अथवा कर्जा लिनको लागि कोही पुगेन भन्ने कोणबाट प्रश्नहरू उठिराख्यो।
हो हो,
अहिलेको यो मौद्रिक नीति आइसकेपछि चाहिँ जुन विगतको दिनमा जे समस्याको रूपमा रहिराखेको थियो त्यसमा चाहिँ के असर गर्ने देख्नुहुन्छ?
होइन, यसो छ। अब मौद्रिक नीतिले ब्याज दरको पोइन्ट अफ भ्यूबाट उसले गर्नुपर्ने एड्रेस गरेको छ, तर उद्योग धन्दा कल कारखाना चलायमान हुनको लागि व्यवसायको वातावरण राम्रो हुनु पर्यो, डुइङ बिजनेस इन्डिकेटर्सहरू सप्रिनु पर्यो, लगानी गरेपछि हाम्रो प्रशासनले दुःख दिन्न भन्ने महसुस हुनु पर्यो, होइन? यहाँ लगानी गरेपछि रिटर्न आउँछ 2 वर्ष 4 वर्षमा म ब्याङ्कको ब्याज तिर्न सक्ने हुन्छु भन्ने हुनु पर्यो। कथम कथाचित म काम गर्दै जाँदाखेरि समस्या पर्यो भने मेरो ब्याङ्कले 2 महिना 4 महिना 1 वर्ष 1.5 वर्ष हेरिदिन्छ थेकिदिन्छ भन्ने विश्वास हुनु पर्यो। त्यो विश्वास जगाउन सक्यो भने मात्रै व्यवसायको सेक्टरमा लगानी चाहिँ परिचालित हुन्छ। अब अहिलेको अवस्थामा देखिएका कतिपय समस्याहरू छन् है, व्यवसायहरूलाई खास गरी कर र राजस्व अनुसन्धान विभागले हेरासमेन्ट गर्ने जस्ता कुराहरू भएका छन्, फाइलहरू वर्षौँसम्म लम्बिने, मुद्दाहरू लामो समयसम्म चल्ने, होइन, अनि प्रशासनिक ह्यासलहरू घट्ने होइन बढ्ने खालका समस्याहरू छन्। यो भनेको त गभर्नेन्सको इस्युसँग सम्बन्धित, यो मौद्रिक नीतिसँग सम्बन्ध होइन। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्नेछ। मौद्रिक नीतिलाई भन्दा गभर्नेन्सलाई एड्रेस गर्ने कसले हो त भन्दाखेरि वित्त नीति, फिस्कल पोलिसीले हो। अर्थतन्त्र चलायमान गराउनको लागि अर्थ मन्त्रालयले त्यो काम गर्न पर्यो, प्रधानमन्त्रीको कार्यालयले त्यो काम लिड गर्नु पर्यो। त्यो राष्ट्र ब्याङ्कले चाहेर मात्रै त्यो बढ्दैन। राष्ट्र ब्याङ्कले चाहेर गरिदिन सक्ने के हो भने ब्याज दरलाई र मुद्रा पर्दा मनी सर्कुलेसनलाई बढाउने कुरामा सपोर्ट गर्ने हो। लगानी प्रवर्धन गर्नको लागि लगानीको पोइन्ट अफ भ्यूबाट सजिलो बनाइदिने हो, लगानीका पूर्वाधारहरू, लगानीका चाहिँ प्रावधानहरूलाई सजिलो बनाइदिने हो। त्यसतर्फ यो मौद्रिक नीति लागेको छ, त्यस अर्थमा यो अलि उदार हो भन्ने लाग्छ मलाई।
अब यसमा चाहिँ जस्तो यहाँले भन्नुभयो खास गरी त्यो कर्जा प्रवाहको कोणबाट चाहिँ त्यो गभर्नेन्ससँग पनि जोडिएको विषय, वित्त नीतिसँग पनि होइन जोडिएको विषय, त्यसो भए चाहिँ अब मौद्रिक नीतिले चाहिँ कुन हदसम्म प्रभावित पार्न सक्ला अथवा कतिको आशावादी हुन सकिन्छ?
मूलत गभर्नेन्ससँग जोडिएको विषय हो। यसो छ, यसो छ, यसो छ,
किनकि उताको दुईवटा त्यो फ्याक्टरलाई चाहिँ मानौ यही आजको दिनमा त्यो तत्कालै परिवर्तन हुन सक्ने अवस्था त छैन फेरि।
ठिक हो, हो। के छ भन्दाखेरि यो हामीले मोडलिङ गर्छौँ नि इकोनोमिक्समा गर्दाखेरि हामीले एकैचोटि धेरै चिजहरूलाई हेरिरहेका हुन्छौँ र हामीले हेरिरहेका देखिरहेका चिजहरूभन्दा बाहेक पनि केही छन् भनेर हामीले एजम्सन गरिरहेका हुन्छौँ। यहाँ चाहिँ गभर्नेन्स चाहिँ मेजर समस्या भन्ने कुरालाई कुनै एजम्सन चाहिँदैन। तपाईँले अहिले हालैका दिनमा पत्रिकामा आएका 50वटा न्युजलाई सँगै राखेर वा तपाईँहरूले क्लिपहरूमा वा न्युजको होइन बाइट्सहरूमा बजाएका क्लिपहरूलाई राखेर हेर्ने हो भने त्यो प्रष्टै हुन्छ कि व्यवसाय गर्ने वातावरण भएन भनेर आज धेरै मान्छेले भनिरहेका छन्, होइन। म्यानुफ्याक्चरिङ सेक्टरको औद्योगिकरणको कुरा गर्ने भने त्यो झन् पछि झन् बिग्रउँदछ। अलिअलि भएका उद्योगहरू पनि हामी त अब बन्द गर्ने मुडमा छौँ भनेर साथीहरू, व्यवसायिक साथीहरू भनिरहनु भएको अवस्था छ। किन भनेर सोध्ने भने उहाँहरूले लगानीको समस्या देखाइराख्नु भएको छैन। अहिले अलिकति एउटा सेक्टर छ जो हिजो कोभिड पछि वर्किङ क्यापिटल नभएर ऊ दुःख पाएर बसेको छ। त्यो खास गरी साना र मझौला उद्योगभन्दा, साना र घरेलु उद्योगभन्दा पनि मझौला टाइपका इन्डस्ट्रीहरू त्यो समस्यामा छन्। त्यसले गर्दा तिनीहरू एक खालको अक्रान्त अप्ठ्यारो समस्यामा छन् एउटा चाहिँ। अनि अर्को चाहिँ ब्याज तिर्न नसकेर चलायमान हुन नसक्ने एउटा पङ्क्ति चाहिँ मझौला उद्योगको हाराहारीमा पुगेको तर यो घरेलु र साना उद्योगभन्दा अलिकति माथि पुगेको व्यवसाय छ, त्यो सेक्टर एउटा छ, होइन। अनि अर्को चाहिँ केही केही नयाँ टाइपको नयाँ डोमेनमा खुलेका बिजनेसहरू पनि छन्, जस्तै अनलाइन आइटीसँग सम्बन्धित जेनजी जेनेरेसन इन्भल्भ भएको त्यस्ता कुराहरूलाई फेरि नियमनकारी निकायले अलि दुःख दिने खालको टेन्डेन्सी पनि छ। ती चाहिँ गभर्नेन्सको पाटोसँग सम्बन्धित हुन्। त्यसले गर्दा त्यो पाटो अब अहिले गरेको के अरे मौद्रिक नीतिको कारणले तपाईँले भने जस्तो 8% 10% लगानी बढ्ला, होइन। जो हिजो ठिकै छ यो गभर्नेन्स क्वालिटीमा यो कस्ट अफ क्यापिटलमा चाहिँ बिजनेस गर्न सकिन्न भनेका मान्छेहरूलाई अब अलिकति कस्ट अफ क्यापिटल घट्छ, ल गरौँ न त भन्ने वातावरण बन्ला त्यो हदसम्म। त्यसको कन्ट्रिब्युसन भनेको not more than 10-15% in the entire economy होला, होइन। लगानीमा त्यति बढ्ला। हिजो भनौँ न ल मन्थली चाहिँ 1.25 खर्बको चाहिँ ब्याङ्कको लोन गइराखेको थियो भने अब 1.5 खर्ब पुग्ला। त्यो त एउटा पाटो आश गर्न सकिन्छ, किनकि कस्ट अफ क्यापिटल पनि एउटा मेजर डिटर्मिनेन्ट्स हो त्यो हिसाबले। तर लगानीको वातावरण नसुध्रेसम्म, औद्योगिक वातावरण नसुध्रेसम्म, गभर्नेन्सको क्वालिटी नसुध्रेसम्म हामीले खोजेको आर्थिक वृद्धि पनि हुँदैन, हामीले खोजेको व्यावसायिक वातावरण पनि बन्दैन, हामीले खोजे जस्तो इन्डस्ट्रीहरू उद्योगहरू पनि यहाँ चल्दैनन्। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ।
जस्तो अर्को अहिले उठिराखेको प्रश्न के पनि देखिन्छ भने टिप्पणी, विगतमा चाहिँ सेयर बजारकै कुरा वा घर जग्गाको कुरा गर्दै गर्दाखेरि त्यो अनुत्पादक भन्ने कोणबाट पनि मानिसहरूले टिका टिप्पणी अलि नकारात्मक कोणबाट विश्लेषण गरिराखेका पनि देखिन्थ्यो।
हो हो,
अहिले चाहिँ समग्र रूपमा चर्चाको विषय यी दुईटै क्षेत्र भइराखेको छ र यसमा चाहिँ कर्जा जाओस् भन्ने खालको त्यो अपेक्षा राख्दै गर्दाखेरि समग्र अर्थतन्त्रमा चाहिँ त्यसले कस्तो प्रभाव पार्ला भन्ने प्रश्न पनि अहिले आइराखेको छ कि।
होइन, यसो छ, यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ, मलाई लाग्छ यसप्रति गभर्नर र त्यो टिम पनि अवेर छ जस्तो लाग्छ। एउटा बबलबाट गएर बस्ट चाहिँ हुनु हुँदैन। एउटा सर्टेन टाइमसम्म, एउटा सर्टेन एउटा स्कोपसम्म दुईटै सेक्टर चलायमान हुनु जरुरी छ। दुईवटा सेक्टर प्लस अरू सेक्टर पनि चलायमान हुनुपर्थ्यो। अनि हामीले भनेको उत्पादनशील क्षेत्रहरू पनि चलायमान हुनुपर्थ्यो। तर सबै सेक्टर चलायमान नहुनुभन्दा त कम्तीमा दुईवटा सेक्टर रियल इस्टेट र क्यापिटल मार्केट मात्रै चलायमान भयो भने पनि केही न केही त त्यसले एग्रिगेट डिमान्डमा सजिलो बनाउला भन्ने हो। हुन त के कम्पेयर गरेर हेर्ने हो भने पहिलो के हो भन्ने भने त उत्पादन क्षेत्र नै हो, उत्पादनमूलक। त्यो उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गरेर अलिकति औद्योगिक वातावरण सिर्जना गरेर हामी जान सक्ने हुन्थ्यो भने त अहिले हामी दिनानुदिन वैदेशी रहेको युवा पङ्क्ति बाहिर जानुपर्ने स्थिति हुन्थेन। त्यसले धेरै खालका पोजिटिभ इन्डिकेटरहरू इकोनोमीमा ल्याउन सक्थ्यो। त्यसतर्फ चाहिँ अलिकति के गर्न सकिन्छ, अलि एक्सर्साइज गरेर नयाँ एउटा स्पेसिफिक प्रोग्रामहरूमा जानुपर्छ। मलाई लाग्छ आगामी मौद्रिक नीतिले त्यसतर्फ काम गर्न सक्ला। अहिले अलिकति कमजोरी भएको त्यता हो जस्तो लाग्छ मलाई अहिले पनि, किनकि कृषि र उद्योगलाई जोडेर नगएसम्म, कृषि उद्योग र अझ हामीले त पर्यटन पनि भन्छौँ, त्यो तिनटालाई इन्टिग्रेटेड फर्ममा नलगेसम्म औद्योगिक वातावरण नबन्ने भयो, हाम्रो इकोनोमीमा भ्यालु एड कम हुने भयो, होइन, ब्याकवर्ड फरवर्ड लिङ्केज राम्रोसँग स्थापित हुन सकेन। अब त्यो गर्नका लागि हामीले अब यो पटकको मौद्रिक नीतिले धेरै सके जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ कमजोरीको पाटो हो। तर आगामी मौद्रिक नीतिमा त्यसका लागि पूर्वाधार हुन्छ। ल ठिक छ, दोस्रो पटक अब नेक्स्ट इयरबाट वा आउने नीतिबाट हामीले त्यहाँ जान्छौँ र अहिले चाहिँ कम्तीमा यो सेक्टर चाहिँ दुईवटा सेक्टर पनि अलिकति चलायमान भइदिए राम्रो हुन्थ्यो भन्ने अर्थमा यो गरेको हुनुपर्छ। त्यो हिसाबले बेनिफिट अफ डाउट चाहिँ यो मोनिटरी पोलिसीलाई दिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अर्को कुरा के पनि बुझाइदिनु भन्दा, जस्तो अहिले समग्र जुन मागको कमीको कुरा आइराखेको छ त्यसलाई चाहिँ जस्तो यो सेयर बजार अनि त्यसपछि घर जग्गामा पनि पहिलो यदि कसैले घरमा लगानी गर्न चाहिराखेको छ भने उसलाई 2 देखि 3 करोडसम्म, ब्याङ्कमा पनि पहिलो मूल्यकोमा 80% भन्ने जुन आइराखेको छ, कसरी चाहिँ त्यसलाई मद्दत गर्छ त्यो समग्र मागलाई चाहिँ बढाउनको लागि यसले?
हजुर, छ छ छ यसो छ, जस्तै अब अहिलेसम्म भनौँ न पुँजी बजारमा सर्कुलेसन भएको पैसाको सर्टेन एमाउन्ट त ट्याक्सको रूपमा गभर्मेन्टको खातामा पनि जान्छ। त्यही पैसाबाट अब हिजो 5जनामा राखेर काम गर्न सक्ने एउटा के अरे क्यापिटल मार्केटको कुनै एजेन्सी थियो भने उसले 5जनाबाट बढाएर 7जना 8जना 9जनासम्म पुर्याउन सक्ने हैसियत राख्ने भयो, उसले लगानी बढाउन सक्ने भयो। टर्नओभर बढाउन सक्दाखेरि त त्यसले त्यसको मल्टी डाइमेन्सनल इफेक्ट त रोजगारमा पनि पर्छ। रोजगार वृद्धि हुँदा बित्तिकै कन्जम्सनमा त्यसले बढोत्तरी ल्याउँछ, होइन? त्यो पाटो चाहिँ एउटा सेक्टरबाट जान सक्ने भयो। घरकै हिसाबबाट हेर्दाखेरि पनि तपाईँले हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्री पनि भने जस्तो थिएन। अब अहिले ल 2-4वटा 8-10वटा अथवा 2% मात्रै घरहरू बनाउने प्रक्रियामा गयो भने पनि त्यसले त एक खालको रोजगार त ल्याउँछ, बजारमा चहलपहल त ल्याउँछ। त्यो हदसम्म यसले चाहिँ पोजिटिभ कन्ट्रिब्युसन गर्न सक्छ इकोनोमीमा भन्ने कुरा हो।
त्यति हदसम्म चाहिँ सकारात्मकै खालको तपाईँले देख्नु।
जान सक्छ, त्यो जान्छ।
त्यो अनुत्पादकको विषयमा चाहिँ जे आइराखेको थियो नि।
अब अनुत्पादकमा त के छ भन्दाखेरि जति पैसा हामीले सेयर मार्केटमा टर्नओभर गराउँछौँ र त्यसले जति रोजगारी सिर्जना गर्छ त्यति पैसा उत्पादनजन्य उद्योगमा लगानी गर्न सक्ने हो भने त्यसको 10 गुणा बढी टर्नओभर हुन सक्थ्यो। उदाहरणको लागि अब हामीले सेवा क्षेत्र भन्छौँ नि, ल पुँजी बजारमै लगानी, ल अहिले मान्छेले 1 अरबको सेयर किनेर होल्ड गर्छ, कहीँ त्यो पैसा एक खालको पार्केटिङ हुन्छ, होइन, पार्किङ हुन्छ। त्यो पैसा अरू कसैले चलाउँछ, उसले त्यही पार्किङ गरिराख्यो भने त्यो पैसा अरू कसैले चलाउँछ। यदि त्यो 1 अरब पैसा चाहिँ राखेर उद्योग खोल्यो भने त्यो पार्किङ गराउनलाई कति मान्छे इन्भल्भ भयो, 5जना 10जना 15जना मान्छे इन्भल्भ हुँदाखेरि त्यो सेयरको टर्नओभर उसले मजाले हेर्न सक्छ, मोनिटरिङ गर्न सक्छ र अलिकति कहाँनिर त्यो पैसा पार्किङ हुन्छ, कहाँ जान्छ, त्यो बाटो चाहिँ उनीहरूले एनालाइसिस गरेर लगानी गर्न सक्ने भयो, होइन। त्यही 1 अरब रुपियाँ लगेर तपाईँले एउटा उद्योग खोल्नुभयो भने त्यसका लागि चाहिने र मेटेरियल, कच्चा पदार्थ, त्यसका लागि चाहिने होइन, इक्विपमेन्टहरू, त्यसका लागि चाहिने बजारको संयन्त्र, त्यसका लागि चाहिने भनौँ न त्यसलाई उत्पादन, कोर उत्पादन गर्न लाग्ने अथवा औद्योगिक प्रोसेसिकरण भनौँ न, प्रोसेसिङ गर्नको लागि चाहिने जनशक्ति, त्यो हिसाबले रोजगारमा धेरै गुणा बढी त्यो 1 अरबको उद्योगले स्थापना गर्न सकिन्छ। अब नेपालमा अहिले हेर्ने हो भने 1 अरबभन्दा बढीका स्कुलहरू छन्, प्राइभेट स्कुलहरू, 1 अरबभन्दा बढीका ब्याङ्कहरू त धेरै छन् होइन, 1 अरबभन्दा बढीका यस्ता IT company plus यस्ता इन्स्टिट्युसनहरू धेरै छन्। तर 1 अरबभन्दा बढीका उद्योग कतिवटा छन् भनेर खोज्नुभयो भने एकदम बिरलै भेटिन्छ, हो कि होइन? त्यो हिसाबले हामीले हिजो गरेको कमजोरी त त्यहाँ हो नि त। हामीले उद्योगजन्य कारोबार गर्नका लागि मोनिटरी पोलिसीले, फिस्कल पोलिसीले वा ओभरअल पोलिटिकल इकोनोमीले सपोर्ट गरेन भनेको हो।
ठिक छ, यति बेला
त्यो कुरालाई चाहिँ सपोर्ट गर्ने गरी मोनिटरी पोलिसीले आफ्नो भागबाट काम गर्न सक्छ, फिस्कल पोलिसीले बढी इनिसिएसन लिएर जानुपर्छ भन्ने हो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हस्
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि सार्वजनिक भएको मौद्रिक नीति र त्यसका विविध पाटो नीतिकै विषयमा चर्चा गरिराखेका थियौँ।
हजुर।
जस्तो यहाँले सकारात्मक पाटो या उधार खुकुलो भनेर जे टिका टिप्पणी आइराखेको छ त्यो विषयमा बताउनु भयो। यसलाई चाहिँ समग्रमा हेर्दाखेरि के कुरा चाहिँ अलिक प्राथमिकतामा नपुर्याए जस्तो अथवा यो कुरा अलिक छुट्याए जस्तो चाहिँ के छ?
यसमा मैले दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण ढङ्गले उठाउँ, दुईवटा सेगमेन्टमा भन्ने लाग्छ। एउटा अहिले ब्याज दर हामीले घटेको छ, ब्याज घटेको थियो पहिलादेखि नै घटिरहेको थियो, त्यो हुँदा पनि लगानी परिचालित भएको थिएन, डिमान्ड थिएन। त्यो हुँदा हुँदै पनि फेरि हामीले ब्याज दर घटाउने हिसाबले स्ट्राटेजी बनायौँ होइन। त्यो आवश्यक थियो कि थिएन त्यो एउटा समीक्षाको विषय हुनसक्छ। एउटा ब्याज दर घट्दा समस्या के हुन्छ भन्दा दुईवटा समस्या यसभित्रका हुन्। पहिलो समस्या भनेको हाउस होल्डले सेभिङ नगर्ने टेन्डेन्सी बढ्न सक्छ। यसै पनि हाम्रो सेभिङ रेट कम छ, त्यसमाथि ब्याजै कम छ भन्ने ढङ्गले जाँदाखेरि अधिकांश बचत गर्ने नगर्ने प्रवृत्ति विकास हुन सक्छ। त्यो एकदमै हामीले मोनिटरिङको पार्टबाट ध्यान दिनुपर्ने कुरा छ। एउटा यसको यो कमजोरी भने पनि अलिकति बढी सतर्क हुनुपर्ने एरिया चाहिँ यो हो जस्तो लाग्छ एउटा। दोस्रो चाहिँ के छ भने ब्याज दर बढी घट्दाखेरि नेपालबाट पुँजी पलायन हुने समस्या बढ्न सक्छ होइन, किनभने यहाँ सस्तो ब्याजमा लियो अनि त्यो पैसा चाहिँ अन्त डाइभर्ट गर्यो, किनकि यहाँ 2-3% 4% ब्याजमा लिएको चिज यहाँभन्दा महँगो भएको ब्याज त छिमेकमै छ। भनेपछि यो पाटोमा चाहिँ मोनिटरिङको पाटोबाट राष्ट्र ब्याङ्क धेरै चलाक हुनुपर्छ भन्ने लाग्छ। यो चाहिँ ब्याज दर घट्दाको समस्याको कुरा हो एउटा। अर्को चाहिँ तपाईँले मलाई यसरी फ्रिली यसको कमजोरी के हो भनेर सोध्नुभयो भने मैले के भन्नु पर्छ जस्तो लाग्छ भन्दाखेरि हाम्रो अर्थतन्त्रको क्रोनिक समस्या गएको 20, 30, 40 वर्षदेखिको समस्या के हो भन्दाखेरि हामी सेवा स्ट्रक्चरल जुन ट्रान्सफर्मेसन छ त्यो हाम्रो अरू विकसित देशहरूको प्याटर्नबाट भएन। कृषिबाट उद्योगमा गएर उद्योगबाट सेवामा जान सकेको भए त्यो हाम्रो स्मुथ ट्रान्जिसन हुन्थ्यो। त्यसले गर्दा सेवा प्रदान गर्ने संस्थाहरू पनि बलिया हुन्थे, ब्याङ्कहरू पनि बलिया हुन्थे, किनकि इकोनोमीको एउटा मजबुती अवस्था भइसकेको हुन्थ्यो। हामी कृषिको उत्पादकत्वलाई पनि त्यति ध्यान दिएनौँ हिजोका लामो समयदेखि, किनकि अहिले पनि तपाईँको मागको 25% 30% रासायनिक मल कृषिलाई हामी दिइराखेका छौँ होइन। हामीले ध्यान दिएको भए त त्यो कृषिको उद्योग जमानादेखि मल कारखाना बनाउँथ्यौँ वा रेगुलर त्यहाँ आउने मेकानिजम बनाउँथ्यौँ, हामीले त्यो गराएको छैनौँ। भनेपछि न हामीले कृषिको उत्पादन बढाउने कुरा ध्यान दियौँ, न हामीले कृषिको त्यो उत्पादन भएको पदार्थलाई, चिजलाई, वस्तुलाई उद्योगमा रूपान्तरण गरेर त्यसलाई चाहिँ उत्पादन भनौँ न फिनिस प्रोडक्ट भन्दा औद्योगिक वस्तुको रूपमा निर्यात गर्नेतिर दुवैतिर ध्यान नदिइसकेपछि हाम्रो कृषि उत्पादकको हिसाबले घट्दै गयो, त्यहाँ लगानी पनि कम कम हुँदै स्वाभाविक भयो, उत्पादन नभएपछि किन लगानी हुन्छ। अनि उद्योगमा हामीले ध्यान दिएनौँ, पैसा जति कहाँ गयो लगानी जति भन्दाखेरि सेवामूलक क्षेत्रहरूमा लगानी भयो। त्यसको फल चाहिँ हामीले के बेहोरिरहेका छौँ भन्दा दिन प्रतिदिन 3-4 हजार युवाहरू बाहिर राखेका छ। भएको समस्या त त्यो हो। किन भन्दाखेरि जबसम्म औद्योगिक वातावरण देशमा बन्दैन तबसम्म त्यो अहिले विदेशी नै पङ्क्ति रोकिन सक्दैन, किनकि रोजगार यहाँ छैन। हाम्रो सेवामा पाउने रोजगारको सङ्ख्या लिमिट छ र त्यहाँ अलि अलि हाई क्लासको केही मान्छेहरूले रोजगार पाउन सक्छ सेवा क्षेत्रमा, चाहे तपाईँले स्कुल भन्नु, चाहे तपाईँले होइन, IT भन्नुहोस्, चाहे तपाईँले ब्याङ्क भन्नुहोस्, चाहे तपाईँले फाइनेन्स सेक्टर भन्नुहोस्, त्यो चाहिँ त्यसले कोर इम्प्लोइमेन्टको सेक्टर होइन। त्यो कोर इम्प्लोइमेन्टको सेक्टर भनेको कृषि हो र कृषिभन्दा अझ बढी गर्न जाने भने उद्योग हो। भनेपछि हाम्रो त्यो दुइटैमा हाम्रो प्रायोरिटी पुगेन। त्यो गएको 30-40 वर्षदेखि पुगेन। म एक वर्षको कुरा गरेको छैन, 96 95 पछि त्यो पुगेन। अब हामी न त्यसलाई रिभर्स गर्न सकेका छौँ फिस्कल पोलिसीबाट, न त्यसलाई मोनिटरी पोलिसीले अहिले पनि हेर्न सकेको छ। अलिकति कुराहरू त उहाँले राख्नु भएको छ, कृषिमा यसरी जाने, उद्योग खोल्ने भयो भने सहुलियत कर्जा प्रदान गरिनेछ भन्ने चाहिँ छ। तर स्पेसिफिकल्ली कृषिको उत्पादनलाई कसैले र मेटेरियल प्रयोग गरेर त्यसलाई औद्योगिक वस्तुमा रूपान्तरण गर्ने गरी कसैले उद्योग खोल्छ भने त्यसलाई हामीले अरूको भन्दा सब्सिडाइज यो रेटमा यो दिन सक्छौँ भन्ने ढङ्गले मोटिभेट गर्ने हिसाबले अलिकति प्रोग्रामहरू यो पटक आउँछ भन्ने मलाई आशा थियो, त्यो चाहिँ छुट्या जस्तो लाग्यो।
ठिक छ। अब अर्को कुरा चाहिँ आइराखेको जस्तो कर्जामा पहुँचको विषय पनि त्यो वित्तीय पहुँचको कोणबाट पनि लगातार प्रश्नहरू उठिराखेका थियो। जस्तो केही निश्चित व्यक्तिहरूले मात्रै कर्जामा पहुँच स्थापित गर्ने, ठुलो सङ्ख्या चाहिँ त्यो पुग्नै नसक्ने अथवा प्राप्त गर्न नसक्ने भन्ने कुरा थियो।
एक्ज्याक्टली, हो।
गभर्नरले पनि यो विषयमा चाहिँ लगातार बताइराख्नु भएको थियो कि म चाहिँ त्यसलाई केही तोड्ने हिसाबले पनि, त्यो चाहिँ कतिको सम्बोधन भएको
अब यसो छ, सम्बोधन उहाँहरूले अलिकति त्यो ब्याङ्कलाई, ब्याङ्किङ कारोबारहरूलाई बढी पारदर्शी बनाउने भनेर केही कन्सेप्ट चाहिँ त्यहाँ छ। तर ब्याङ्किङ सेक्टरको गभर्नेन्सको जुन प्रक्रिया छ नि, त्यसलाई चाहिँ अझै मजबुत बनाउनुपर्छ। हाम्रो सबै इकोनोमिक सेक्टरमध्ये सबैभन्दा ट्रान्सप्यारेन्ट सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर हो, ब्याङ्किङ हो। फाइनेन्सिङ भनेको छैन, ब्याङ्किङ हो। माइक्रो फाइनेन्स पनि केही हदसम्म हो। सहकारी त तपाईँहरूले हामीले बेहोरेकै छौँ, धेरै कुरो गन्जागोल छ। तर ब्याङ्किङ खास गरी कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कसम्म र कतिपय ठाउँमा फाइनेन्स कम्पनीसम्मको कारोबार चाहिँ ट्रान्सप्यारेन्टै छ, ट्रान्ज्याक्सन चाहिँ ट्रान्सप्यारेन्ट छ। तर कर्जाको जुन प्रक्रिया छ नि, त्यो प्रक्रिया चाहिँ त्यति व्यवहारिक छैन अहिले पनि। त्यो पाटोमा चाहिँ अझै सरलीकृत गर्नेतर्फ यो राष्ट्र ब्याङ्कले पहल गर्नुपर्छ देखिने गरी। त्यो चाहिँ गर्न बाँकी छ जस्तो लाग्छ मलाई, कम्पेयर टु अरू धेरै उसमा।
त्यसमा चाहिँ त्यति धेरै।
जस्तै एउटा होम लोन चाहिँ विदेशको ब्याङ्कहरूले 60 सेकेन्डमा एप्रुभ गरिदिन्छन्, पत्ता हुनुहुन्छ तपाईँ? युरोपको ब्याङ्कहरूले, अस्ट्रेलियाको ब्याङ्कले वा अमेरिकाको ब्याङ्कले तपाईँको डिटेल हालेको 60 सेकेन्डमा, विदिन 1 मिनटमा उनीहरूले होम लोन एप्रुभ गर्छ। हामीले एउटा होम लोन एप्रुभ गर्न पऱ्यो, घर किन्नलाई लोन लिन जान पर्ने कति दिन लाग्छ? 7 हप्ता, उस्तै पऱ्यो 4-5 हप्ता त्यसैमा लागिराखेर बल्ल जान्छ। भनेपछि कारोबारको प्रक्रिया चाहिँ हामी कहाँ अझै पनि कम्प्लेक्स छन्। एउटा लोन लिन जानु पऱ्यो भने तपाईँले भोलि मलाई आज सर्टेन पैसा तिर्नुपर्ने छ, समस्या भयो, म आज ब्याङ्क जान्छु र भोलि त्यो पार्टी तिर्छु भनेर भनिहाल्ने स्थिति छैन। भोलि सुरु त गर्छु, एक हप्ता लाग्ला कि 4-5 दिन लाग्ला कि 3 दिन लाग्ला कि, जबसम्म तपाईँले त्यो स्टेक होल्डरलाई त्यो ढङ्गले एस्योर गर्न सक्नुहुन्न, तपाईँले सुरु गरेको चाहिँ यति समयभित्र हामी त्यो प्रक्रिया पुरा गरिदिन्छौँ भन्ने कुरामा तपाईँ जान सक्नुहुन्न, त्यो बेलासम्म गभर्नेन्सको क्वालिटी सुध्रेको मानिँदैन। भनेपछि फाइनेन्सिङ ट्रान्ज्याक्सन गर्ने, इन्भेस्टमेन्ट गर्ने प्रक्रियामा पनि ब्याङ्कहरूले त्यो गभर्नेन्सको क्वालिटीलाई इन्हान्स गर्नुपर्छ। राष्ट्र ब्याङ्कले अहिले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ त्यहाँ छ। कुराहरू केही चाहिँ परेका छन्, तर कसरी गर्नुहुन्छ, उहाँ त भर्खर आउनु भएको छ, 4-6 महिनापछि त्यो कुरो क्लियर हुँदै जाला।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जस्तो यहाँले अगाडिदेखि कृषिको कुरा पनि ल्याइराख्नु भएको छ, जस्तो कृषिमा चाहिँ निश्चित प्रतिशत कर्जा चाहिँ जानुपर्ने भन्दै गर्दाखेरि त्यो पुर्याउनकै लागि पनि एउटा त्यो सकस जस्तो अर्को प्रोजेक्ट बेसिसमा भन्ने कुरा पनि विगतमा आयो होइन।
हजुर।
त्यो विशेष ती कुराहरूमा पनि फेरि त्यो कर्जा प्रवाह गर्नको लागि त्यो जोखिमको पाटो त्यत्तिकै बिचमा चाहिँ यो विद्यार्थीको सर्टिफिकेटको कुराहरू पनि अहिले अब फरक होला, तर ती कुराहरू पनि वित्तीय नीतिबाट मान्छेहरू प्रोत्साहित गर्ने यो यसमा चाहिँ के छ अन्तिममा?
एउटा त यो प्रोजेक्ट बेसिस लोनको बारेमा यो लिने मान्छेहरू, ऋण लिने मान्छे पनि इमान्दार हुनु पर्यो। सर्टिफिकेट लिएर एउटा प्रोजेक्ट राखेर ब्याङ्क लोन लियो अनि त्यसपछि अन्त गइदियो, छोरछोरी विदेश पठायो।
अहिलेको मौद्रिक नीति ती कुरा र सँग जोडेर चाहिँ
ती कुराहरूमा कहीँनिर चाहिँ त्यो निटिग्रिटी चाहिँ मेन्टेन गर्नुपर्छ। त्यो जब बदमासै गर्ने भएपछि जसरी पनि हुन्छ, तर प्रोजेक्टको एउटा फ्युचर हेरेर त्यसलाई चाहिँ दिने बाटो बनाउँदाखेरि राम्रो होला एउटा। त्यसमा कम्पनीहरूको अहिलेको अधिकांश कम्पनीको खास गरी मध्यम र अलि ठुला खालका, मध्यम र मध्यमको वरिपरि भनौँ न, त्यस्तो खालको इन्डस्ट्रीहरूको अहिलेको समस्या के छ भने कोभिड पछि ल्याग इफेक्टमा गइरहेको छ। त्यो भएपछि उनीहरूले चाहिँ त्यो एनपिएको पर्सेन्ट पनि हाई देखिया छ, त्यसलाई पनि अलिकति अरू देशहरूले के गरेको छ, यसको लिडिङ इक्जाम्पलहरू कहाँ हो, जापान हो कि युरोप हो कि, ती ब्याङ्कहरूको इक्जाम्पल लिएर एनपिएलाई पुनर्परिभाषित गर्ने हिसाबले पनि हामी जानुपर्नेछ।
नन पर्फर्मिङ एसेटको कुरा चाहिँ यहाँले।
एक्ज्याक्टली त्यो गर्न सकियो भने हिजोको दिनमा गरेको डिरेक्टिभ जुन क्रेडिट छ त्यसको बारेको नेगेटिभ जुन इम्प्याक्ट बजारमा आइरहेको छ त्यो कन्ट्रोल हुन्छ। र मैले कृषि भन्नाले टोटल धान गहुँ वा कुनै एउटा खेती उत्पादन गर्ने कुरा मात्रैलाई गरेको छैन, त्यसलाई कृषिलाई हामीले दियौँ कि त हामीले उद्योगलाई दियौँ। अब त्यो नगर्ने, कृषि र उद्योग सँगै गर्ने फर्महरू हेर्नु पर्यो, जसले आलु पनि उत्पादन गरोस् अनि सँगै लगेर आलुलाई र मेटेरियलको रूपमा प्रयोग गरेर उद्योग पनि चलाओस्, त्यस्तो खालको टाइअप, अदुवा उत्पादन गरोस्, त्यही हो, त्यसले चाहिँ आफ्नो प्लस अरू छिमेकमा वा होइन लोकालिटीमा भएका चिजहरूलाई राखेर त्यसले कुनै खालको सिरप बनाओस्, स्याउ बनायो अनि अरू भिनेगर टाइपको मेटेरियल पनि त्यसले बनाओस् होइन। त्यो खालको इन्टिग्रेटेड एप्रोचमा हामीले कृषि र उद्योगलाई जोडेर जाने स्थितिमा भयो भने मात्रै त्यसले हाम्रो इकोनोमीमा भ्यालु एड पनि गर्छ। त्यस्ता उद्योगलाई ल 50वटा वा 100वटा उद्योगलाई 5 वर्षको लागि ल हामी तिमीलाई ढुक्कै तालले लगानी गरेर 5 वर्षमा ल होइन निक्षेप प्लस 1.5% ब्याज दर भनेर भनिदिएको भए के हुन्थ्यो, 50वटा नयाँ उद्योगहरू स्थापना हुन्थे, कोही जुम्ला जान्थे होला, स्याउ खेती गर्थे अनि आफ्नो पनि हुन्थ्यो, अरू वरिपरिको होइन 8-10 मेट्रिक टन चाहिँ स्याउ जम्मा गर्थे होला अनि वाइन फ्याक्ट्री बनाउँथे होला वा भिनेगरहरू बनाउँथे होला। त्यो ढङ्गले इन्टिग्रेटेड एप्रोचमा जानुपर्छ। अब अलग अलग लगानी गर्दाखेरि के भयो भन्दा स्केल अफ इकोनोमीले सपोर्ट गरेन क्या हामीलाई, त्यसले गर्दा ती चिजहरू मिलाएर काम गर्ने वातावरण बनाउनु पर्यो।
त्यसो अन्तिममा चाहिँ निकै संक्षेपमा बताइदिनु होला। अन्तिममा चाहिँ जस्तो समग्रमा हेर्दाखेरि चाहिँ जस्तो सबै पाटो फेरि मौद्रिक नीतिले गर्ने पाटो पनि भएन, तर कतै न कतै जुन निराशा चिर्ने कुरा वा आशा जगाउने कुरा समग्र रूपमा अहिले जुन नैराश्यताले चाहिँ गाजिराखेको यो अवस्थामा चाहिँ मौद्रिक नीतिबाट जुन अपेक्षित थियो कति चाहिँ यसले त्यो उत्साह जगाउन सक्यो अन्तिममा?
होइन, यसो छ, त्यो हिसाबले त मौद्रिक नीति उदार छ, त्यसले केही न केही त अपेक्षा जगाउँछ। होम लोनको कुराहरू छ, यी दुईटा सेक्टरै चलायमान बनाउने कुरा छ, त्यसले केही न केही त इकोनोमीमा पोजिटिभ कन्ट्रिब्युसन गर्छ नै। तर हामीले गरेका निर्णयले कतिपय ठाउँमा त्यो ल्याग इफेक्ट टाइपको के भोलि बिहानको दिनलाई असर नपरोस्, अहिले पनि पुँजी पलायन मैले भने नि जुन पुँजी पलायन नहोस्, किनकि प्रत्येक पोलिसीका केही न केही त ड्रब्याक्सहरू हुन्छन्, सेटब्याक्सहरू हुन्छन्।
त्यतातर्फ पनि
त्यो सेटब्याक्सलाई कसरी मिनिमाइज गर्ने र त्यहाँ कसरी चनाखो हुने भन्ने कुरामा राष्ट्र ब्याङ्कले ध्यान दियो भने मलाई लाग्छ अहिले ल्याएको पोलिसीले केही न केही राम्रै योगदान गर्न सक्छ, काउन्टर प्रोडक्टिभ हुन्न भन्ने लाग्छ मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई र टेलिभिजन परिवारलाई पनि।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।